भिडियो एक्सरे गर्दाखेरि पाठेघरमा ट्युमर देखिएको छ भने यसलाई फाइब्रोइड भनिन्छ र फाइब्रोइडको बारेमा पाँचवटा जान्नै पर्ने कुराहरू। नम्बर 1, यो एकदमै कमन ट्युमर हो र 30 देखि 40% महिलाहरूमा यो ट्युमर देखिन सक्छ। नम्बर 2, यो क्यान्सर हुने चान्सेस एकदमै कम हुन्छ, लेस देन 1%। त्यसले गर्दाखेरि यो क्यान्सर भइहाल्ने खालको ट्युमर चाहिँ होइन। नम्बर 3, साइज भन्दा पनि कुन पोजिसनमा छ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि ट्युमर सानो साइजको छ र पनि यदि यो पाठेघरको लेयरमा भित्र बच्चा बस्ने ठाउँमा बसेको छ भने त्यसले असर गर्छ र त्यो बच्चा निकाल्नुपर्छ। नम्बर 4, सिम्टम्सहरू के के देखिन्छ? धेरै जसोमा चाहिँ यो केही सिम्टम चाहिँ देखिँदैन, तर कसै कसैमा धेरै ब्लिडिङ हुने, बच्चा नबस्ने, अगाडि पिसाब थैलीमा थिचेर छिटो छिटो पिसाब लाग्ने, पछाडि थिचेर कन्स्टिपेसनहरू हुने, त्यस्तो सिम्टम्सहरू देखिन सक्छ। र नम्बर 5, यदि त्यसको साइज केही सिम्टम छैन भने पनि 5 या 6 सेन्टिमिटर भन्दा बेसी छ भने तपाईँले सर्जरी गराउनै पर्छ।